नमस्ते, वेब सफ्ट IT नेपालमा यहाँहरूलाई स्वागत छ। आज म एउटा युट्युबको विशेष अपडेटको विषयमा जानकारी दिन चाहन्छु। आज एक्चुअली के भएको छ भन्दाखेरि अघि भर्खर एउटा अपडेट आएको छ युट्युबबाट, जुन कपिराइटको समस्या, तपाईँले कसैको म्युजिक आफ्नो कन्टेन्टमा या आफ्नो भिडियोमा मिक्स गरेर मिक्सिङ गर्नुभएको छ भने अब त्यो कन्टेन्ट बापत के हुन्थ्यो भने युट्युबबाट तपाईँले कमाएको पेमेन्टहरू त्यो कन्टेन्ट ओनरलाई जान्थ्यो। तर यो अब सल्भ हुनेवाला छ। चाँडै नै युट्युबले आफ्नो लन्च यो टुल्स चाहिँ लन्च गर्नेवाला छ। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि युट्युबले यस्तो किसिमको टुल्सहरू लन्च गरेको छ जसमा तपाईँले यदि कुनै कपिराइटेड भिडियोहरू जस्तै कुनै एउटा भिडियोको कुनै कन्टेन्टहरू हाल्नु भएको छ भने त्यो कन्टेन्टलाई रिमुभ गर्न या त्यो कन्टेन्ट यदि अडियो छ भने तपाईँले त्यो अडियो चाहिँ हटाउन सक्नुहुन्छ। र त्यति मात्रै होइन, तपाईँले अब युट्युबमा क्लेम गर्दा पनि पहिला के हुन्थ्यो भने तपाईँले कुनै पनि भिडियोमा यदि युट्युबमा तपाईँ कन्टेन्ट थियो भने तपाईँ क्लेम गर्दा पुग्थ्यो र कहाँनिर कुन सेकेन्डमा कति मिनटको कति सेकेन्डमा त्यो भिडियो कन्टेन्ट छ भन्ने कुरा त्यसरी भन्नु पर्दैन थियो। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि तपाईँले यदि युट्युबमा भन्न चाहनुहुन्छ भने या कम्प्लेन गर्न चाहनुहुन्छ भने तपाईँले भन्नु पर्यो यति मिनटदेखि यति मिनटसम्म मेरो कन्टेन्ट यो भिडियोमा युज भएको छ भन्ने कुरा तपाईँले म्यानुअली भन्नुपर्ने हुन्छ। हो, यसरी यदि तपाईँ आफैले अर्काको कन्टेन्टहरू राख्नु भएको छ भने तपाईँले त्यसलाई हटाउन पनि सक्नुहुन्छ। त्यसको लागि टुल्सहरू तयार भइसकेको छ, तर युट्युबबाट चाँडै नै लन्च हुनेवाला छ। र त्यो कन्टेन्ट कस्तो हो भने तपाईँले त्यो जस्तै 1 मिनटदेखि लिएर 1 मिनट 20 सेकेन्डसम्म कुनै कन्टेन्ट कपिराइटेड छ भने त्यो कन्टेन्टको अडियो चाहिँ तपाईँले त्यसलाई म्युट गर्न सक्नुहुन्छ। हो, तर एउटा समस्या के छ भन्दाखेरि तपाईँले त्यो अडियो कन्टेन्ट मुभ गर्दाखेरि या म्युट गर्दाखेरि तपाईँको आफ्नो आवाज आफ्नो कन्टेन्ट पनि जान्छ क्या। भनेपछि 10 सेकेन्डको फरक छ भने यदि त्यो 10 सेकेन्डमा तपाईँले केही बोल्नु भएको छ भने आफैले बोल्नुभएको आफ्नो आवाज पनि त्यो के भइदिन्छ, म्युट भएर जान्छ। हो, र अर्को त्यसैमा टुल्स के छ भने त्यो म्युटेड ठाउँमा तपाईँले नयाँ जुन फ्रीमा म्युजिकहरू दिएको हुन्छ युट्युबको लाइब्रेरीमा, त्यो पनि इन्सर्ट गरेर तपाईँ आफ्नो भिडियोलाई विदाउट डिलिट नगरिकनै तपाईँको च्यानलमा राख्न सक्नुहुन्छ। भनेपछि पहिला धेरै स्ट्राइकहरू थियो, त्यो स्ट्राइकहरू धेरै हदसम्म मिनिमाइज हुन लागेको छ र चाँडै नै युट्युबले तपाईँहरूलाई जानकारी दिनेछ, हामी सबैलाई जानकारी दिनेछ। अहिले उहाँको आफ्नो वेबसाइट मार्फत यति चाहिँ जानकारी दिइसकेको छ भने त्यो रेभेन्यू सेयर गर्नु पर्दैन। अब चाहिँ यदि उनले कम्प्लेन गरेको छ भने त्यो कम्प्लेन गरे बापतको युट्युबको च्यानल स्ट्राइकमा जाँदैन, बन्द हुँदैन, डिलिट चाहिँ हुँदैन, तर त्यो कन्टेन्ट चाहिँ हटाउन चाहिँ मिल्छ। हो, यस्ता धेरै अपडेट्सहरू हुनेछ, म तपाईँहरूलाई चाँडै नै भन्नेवाला छु। अहिलेलाई बाई।